ब्युटिफुल देखिरहेको छ। क्रिसमस फुल पनि भन्छ।
आज दाल नपकाएको।
सबै आलुबारी। ल हेर्नुहोस्, दामी माथि माथि जङ्गल। चिसो चिसो मौसम चाहिँ बिहान बिहान आज पनि। अनि म चाहिँ लागेँ है सधैँको ड्युटी डेरी है। बिहानको ड्युटी त पुरा गर्नै पर्यो, चिसै भए पनि। अनि लागेको। ल डेरी पुगेर पनि फर्किँदैछु म चाहिँ अब। बिहान बिहान चाहिँ एकदमै चिसो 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 मौसम हुन्छ है। अनि दिउँसो चाहिँ घाम लाग्छ, घाम लागेपछि चाहिँ अलिकति तातो भइहाल्छ। बिहान चाहिँ चिसो हुन्छ अलिकति है। अब जनवरी अनि फेब्रुअरी 10-15 दिन चाहिँ अलिक चिसो हुन्छ, त्यहाँदेखि चाहिँ फेरि गरम लाग्दै जान्छ, तातो भइहाल्छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अब आज अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। के भयो? जाडो भयो? हो बहिनी? है, के भयो? जाडो?
मिठाई ल्यायो।
मिठाई ल्यायो।
खै, खै, खै।
पावर उठेर खाजा पनि खानु सुरु भइसक्यो। ल पानी पनि सारेर आउँछु। अनि अलिकति दाना पकाउने दाउरा पनि ल्याउनु छ, दाउरा पनि सकिरहेछ घरमा। पानीलाई पनि सारिदिनु पर्छ। हिजोदेखि बेलुकादेखि लगाएको यहाँ चाहिँ हो। साग पनि सरेर निकै हरियो देख्ने भइसकेको छ यहाँ चाहिँ। अब चाहिँ यहाँनिर पानी हालिदिनुपर्छ। अब पर पर चाहिँ निकै ठुल्ठुलो पनि भइसकेको चाहिँ। फर्स्ट रोपेको चाहिँ यो चाहिँ पछाडि रोपेको, अनि उ त्यो चाहिँ अगाडि फर्स्टमा रोपेको है। त्यो चाहिँ निकै ठुल्ठुलो पनि भइसकेको छ, निकै हरियो हरियो देख्ने भइसकेछ। ल अब चाहिँ खाउँ खाजा। ल। खै खाजा भएन रेडी?
चिया पाक्दैछ।
ल अब चाहिँ हामी चाहिँ घाँस बिहानको ड्युटी काट्नुपर्छ है, लाग्ने अब चाहिँ हो। ल अब चाहिँ लाग्छु।
बिहानको
भाइ, बिहानको ड्युटी।
बिहानको मिसन।
मिसन पुरा गर्नु पर्यो। अहिले उयो पानी थाप ल त्यसमा ल। पखालेर हाम्रो भाइले पानी थाप्छ नि है। ल साइमन।
हुन्छ।
अब लाग्नु पऱ्यो, के गर्नु है। आज चाहिँ आकाशतिर बादल लागेर चाहिँ पुरै भइरहेछ। ठन्डा ठन्डा। के भयो अरे?
पन्जा।
पन्जा चाहिन्छ नि है।
पन्जाको जरुरत छ मेरो हराएर।
आज पनि हिन्दी बोल्दैौ।
के बोल्नु?
आज नबोलिदिने।
के बोल्नु?
ल, यहाँ आएपछि चाहिँ टक्कै घाम लाग्छ है, यस्तो प्रकारले तातो पनि हुन्छ मजाले। काले, ए कालु, कालु। यस्तो लहरा काट्दा हुन्छ। ल, हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसक्यौँ है। अब भने चाहिँ भारी पनि पुग्यो, अनि निक्लिनुपर्छ। यो उकालो, उकालो है, बाटो चाहिँ उकालो छ। अनि रन्जु चाहिँ माथि काट्दैछ। ल, भारी पनि लिएर आइपुग्यौँ हामी चाहिँ घरमा। के बदमास गरे भाइले? भाइले के बदमास गरे भनिदिनु त्यहाँ। के गरे अरे? के गरे अरे भनिदिनु त भाइ यता। छिटो हेरौँ, के गरे भाइले बदमास?
के पनि गरेन।
के पनि गरेन? पक्का हो?
आम्मा हो, न, त्यो जता
बदमास त हाम्रो के।
तोरी मैले अघि कुटेको
लाग्छ भन्दा दिदी भाइ। मिठो भएछ बा?
कोही त यो भात त यति लामो लामो भएर।
तोरीको साग मिठो भएछ?
उयो जस्तै भएछ बाबा। के भन्छ नि, चिल्सा तन्किन्छ नि, त्यस्तै यति लामो लामो चामल रहेछ।
ए, चामल यो? ए, यस्तो चामल लामै खालको नि चामल।
लामो लामो है। भात खानु बसेको छु।
दामी हुन्छ नि त। मिठो लाग्छ म त। मिठो लाग्यो। साग दामी लाग्यो मलाई।
भात त यही तोरीको साग मात्रै भने ढिलो भइसक्यो नि।
दामी लाग्यो तर।
बाबालाई भयो?
ल, अब चाहिँ डल्ले खोर्सानी, रायोको के अरे, तोरीको साग है, अनि भात।
दामी हुन्छ। म चाहिँ हातले खाने बानी छ खाना चाहिँ।
अर्ग्यानिक सागहरूसँग खानु पनि बस्तीमा त दाल पकाउनु ढिलो भयो नि त। दुध हालिदिउँ बाबालाई, दुध लगाइदिउँ खाने हो।
रायोको कि तोरीको?
तोरीको सागसँग भात खाने हो। आज दाल नपकाएको।
गर्नुभएको? हँ?
अब हरान बजाइदिउ।
स्कुटी कुदाउनु भएको? आम्मामा। यो पाटा चाहिँ हाम्रो झोडी जङ्गल पुरा बढेको छ है गाउँको है। यता चाहिँ पुरै केही नदेख्ने, पुरै रुखहरू बढेर यस्तो भएको छ। ल अब 2024 पनि जान आँटिसकेको छ है। अनि आज एक दिन भोलि एक दिन मात्र रहेको छ है, 2 दिन मात्रै रहेको छ। 2024 बिति गयो भनौँ न, त्यहाँदेखि नयाँ साल लाग्छ है। नयाँ साल लागेपछि चाहिँ सबै आफ्नो आफ्नो नयाँ नयाँ धन्दाहरू सुरु होला है, यस्तै हुन्छ। हामी चाहिँ यहाँ बाटोमा निक्लिरहेको छु घुम्नु, रन्जन आउँदैछ पछाडि पछाडि। 2024को अन्तिम भनौँ न, अब घुम्नु भोलि लास्ट भयो भनौँ न है। आउँदैछ रन्जित। के भयो? हौ
के हुन्थ्यो र त्यही
2024 अब 2 दिन मात्रै रह्यो हाम्रो।
अब कहाँ जानु नाच्नु यो खुट्टा, त्यही भएर त पैताला चिलाएको रहेछ।
ए हो,
खुट्टा त हिजो बेलुकादेखि पैताला चिलाउँदै थियो, कहाँ जानु पर्ने अब एक पिस र एक त।
नाच्नुको लागि हो। ओहो हावा त कस्तो चल्यो हौ।
नित्य जोजोको नम्बर त मेरोमा रहेछ है।
हावा पो चल्यो पुरा। कस्तो हावा चल्यो।
कञ्चनजङ्घा देखेपछि कल गरिदिनु भनेको थिएँ। भोलि के बार हो?
31 तारिक 2024 अन्तिम दिन भोलि।
अब यसमा पनि उयो भयो।
के गर्नु थाल्यो मान्छे त? आलु त डेन्जर रहेछ त। काका
अलि ठिकै फल्ने है।
दामी आएछ त हौ आलु, साँच्ची नै दामी आएछ त आलु त।
तल गहिरी
माथि तल दामी छ अझै।
त्यो ठिकै छ।
अस्ति दामी देखेको थिएँ मैले।
तल पारको दामी छ कि
उँधो खन्नेलाई पनि भयो।
त्यो ढिलो रोपेको,
हँ
योभन्दा अलिकति ढिलो। तलको त हो पारीको हो।
दामी रहेछ नि यतिको त। हाम्रो त छैन योपालि आलु। कस्तो मजाले आएछ आलु हेर्नुहोस् है, दामी काकाले, हाम्रो काइँला काकाले है आलु चाहिँ दामी भएछ यहाँनिर। यिनीहरू चाहिँ कता गएछ? चुच्चे करेला रहेछ त काका। आँखा लान्छु ल म अलिकति। करेला रहेछ यहाँनिर चाहिँ। मलाई दामी लाग्छ करेला खानुको लागि। लु हेर्नुहोस् त आम्मामा, अर्ग्यानिक यो चाहिँ चुच्चे करेला हो, दामी रहेछ हौ यहाँनिर फलिरहेको ड्याममै यति बेला पनि। लु झोला पनि ठिक्कै यहाँनिर। म त सब्जी पाएँ यहाँनिर काकाकोमा। आफै बस्तीमा बस्छु र पनि सब्जी खोज्छु म चाहिँ आफै। यहाँबाट टिप्छु अब हौ। यहाँ आउन, चुच्चे करेला, चुच्चे करेला, चुच्चे करेला खानु दामी हुन्छ, मिठो हुन्छ। फ्राई गरेर चाहिँ यसलाई कस्तो मजाले फलिरहेको छ चुच्चे करेला। यो चाहिँ दामी फलिरहेको छ ल, दामी लाग्छ म त खानु, मिठो हुन्छ। एक छाक चाहिँ लान्छु। हजुर रहेछ नि। ल है, मैले चाहिँ एक छाकी चुच्चे करेला पनि टिपेँ है, मिठो लाग्छ म त खानु। हजुर होइन पुग्छ काका,
लैजाऊ लैजाऊ न भाइ, लैजाऊ तिमीहरूकोमा।
काफी यति भए त एक छाक भइगयो। खोर्सानी अझै छ क्या तपाईँको?
आज लग्यो त के यसले 600 रुपियाँ किलो भयो, 600 दियो हौ।
हँ होइन होला है, फल्दो रहेछ फल्नु त। ल हेर्नुहोस् है यहाँनिर हाम्रो काकाहरूले यहाँनिर आलु चाहिँ यसरी रोप्छ है। हाम्रोतिर चाहिँ झार आउँछ, यहाँ चाहिँ आउँदैन, त्यसले गर्दा यस्तो प्रकारले रोप्छ। आलु पनि राम्रो आएको रहेछ यहाँनिर। ड्याममै हेर्नुहोस् त पारिसम्मै सबै आलुबारी, ड्याम्मै आलुबारी है, यस्तो मजाले भएको छ यहाँनिर। हाम्रो चाहिँ योपालि भएन आलुबारी चाहिँ, आलु चाहिँ खत्तम भयो। यहाँ चाहिँ यस्तो मजाले आएको छ हौ। यहाँ पनि छर्नु भएको छ है, धनियाँ पनि उम्रिँदै रहेछ ड्याम्मै यहाँनिर, मजाले उम्रिँदैछ धनियाँ नि। ल यहाँ चाहिँ छ खोर्सानी बारी ड्याम्मै।
खाना खानु मान्नु भएन।
ल हाम्रो अन्जु त्यहाँ बसिरहेको छ, यो उकालो चाहिँ यस्तो देख्छ। ल हजुर कफी बनाउनुहोस् न।
चिसो भएर चिसोले पनि होला तपाईँलाई
ल यहाँ चाहिँ काकाले स्पेसल कफी बनाउनु हुँदैछ, कफी होइन काका?
भन्छ न।
कफी कि चिया बनाउनु भयो? कफी बनाउनु हुँदैछ अरे। लु कफी खाइदिउँ अब। हाम्रो काकाले बनाउनु भएको बनाउनु हुँदैछ नि कफी, एकदम भक्कु ल्याउनु भयो क्या हौ। कति नै यस्तो बिक्न त खाइदिउँ त है, काकाले बनाउनु भएको एकदम चाहिँ मलाई कफी। ल खाइदिउँ है तातो तातो कफी। म यहाँ गुलाबको फुल हेर्नुहोस् है, कस्तो मजाले फुलिरहेको छ, क्या दामी है। गुलाबको फुल चाहिँ अति दामी, लु ब्युटिफुल देखिरहेको छ। यहाँ उँधोबाट टक्कै भ्यूहरू दामी देख्छ हेर्नुहोस् है, मजाको यता पनि है। अनि यताबाट हेऱ्यो भने चाहिँ कञ्चनजङ्घा देख्थ्यो, तर अब अहिले चाहिँ धुम्म लागेकोले गर्दा देख्दैन। ट्याङ्की पनि दुईवटा राख्नु भएको छ, सिन्टेक्स यहाँनिर मजाले। अनि यताबाट उँभो चाहिँ यस्तो चाहिँ जग्गा मजाको भ्यूहरू देख्छ यो छतबाट चाहिँ दामी खालके। यहाँदेखि उँभो चाहिँ चट्टो यस्तो खालको देख्छ, माथि माथि जङ्गलहरू त्यो टक्कै यस्तो दामी देख्छ है। ल हेर्नुहोस् है, यहाँ कस्तो मजाले फुलेको रहेछ यो पनि। यसलाई चाहिँ क्रिसमस फुल पनि भन्छ है, अनि साथसाथमा लालुपाते पनि भन्छ। यति मजाले फुलेको छ हेर्नुहोस् है, मजाको देखिरहेको छ नि फुलहरू। ल हेर्नुहोस् है, यति दामी है। यता चाहिँ अलिकति जङ्गल छ, यो जङ्गल फाड्यो भने चाहिँ झन् खुल्ला एकदम दामी देख्छ पारि पारि भ्यूहरू पनि है, पारि सिक्किमहरू कञ्चनजङ्घाहरू एकदमै। अलिकति यहाँ चाहिँ अब जङ्गल भएकोले गर्दा है, यो चाहिँ फरेस्ट हो, त्यसले गर्दाखेरि मजाको छ यहाँ पनि जग्गा चाहिँ, भ्यूहरू हेर्नु उयो गर्नु है, दामी छ यहाँनिर। हाम्रो यहाँ होमस्टेको ओनर चाहिँ फेरि हेरिहाल्नुहोस् है, सिके छेत्री। बेड चाहिँ दामी बनाउनु भएको छ तर है। ल हेर्नुहोस् दामी छ बेडहरू, प्रणाम होमस्टेको। टक्कै यहाँ चाहिँ ऐना रहेछ है मजाको। यहाँनिर चाहिँ बेडहरू यति मजाको बनाएको छैन यो, साह्रो मनपर्छ, दामी लाग्यो यो बेड चाहिँ काका, दामी बनाएको छ है, एकदमै दामी। अँ महँगो पऱ्यो है, अलिक महँगै पऱ्यो।
होमस्टे भिजिट आज हाम्रो हिजोदेखि भिजिटै
होमस्टे भिजिट, प्रणाम होमस्टेमा भिजिट चाहिँ होइन, हामी चाहिँ जस्ट यहाँ आएको थियौँ है। यहाँ पनि बेडहरू दामी बनाइदिएको छ है, मजाको है, यति दामी टक्कै। यता छ ऐना, यहाँ पनि रहेछ है। यहाँ त भित्र चाहिँ टोइलेट बाथरुम टक्कै यस्तो खालको छ यहाँनिर चाहिँ। ल काका लाग्यौँ है, कति मजाले फुलेको छ नि यहाँनिर।
हामी गएको।
हुन्छ आउनु।
यो सागको बिउ राम्रो छैन, मेरोमा छ, पछि दामी दिन्छु है काका।
ए हो मजाले फुलेको छ यहाँनिर चाहिँ गुलाबको फुल चाहिँ।
सागको बिउ हाम्रोमा छ दामी बिउ, यत्रो यत्रो अग्लो छ।
ए सागको बिरुवा छ नि हाम्रोमा छ त, ल्याउनु आउनु भने आउनुहोस् न बिरुवा।
उयो मन पऱ्यो, बिरुवाहरू पुरा छ त, ल्याएर रोप्यो, ड्याम्मै छ, जाउँ दामी छ लाभाको बिउ।
हजुर राम्रो छ, हुन्छ हुन्छ, दामी छ बिरुवा।
मलाई कसले पो सेतो इस्कुस पठाइदिनु, ए जमुनाले मेसेज गरिरहेको थियो, सेतो इस्कुस पठाइदिनु भन्दै थियो, आइज न लिनु भनिदिइरहेको छ।
ए हो यस्तो हावा पायो एक चरण यस्तो हाम्रो गाउँको दृश्यहरू यहाँबाट हेर्नुहोस् है, दामी देख्छ है। हामी चाहिँ घरमा नै आइपुग्न आँटिसकेको छौँ हो। अनि यहाँबाट चाहिँ एक चरण हाम्रो गाउँको दृश्यहरू यस्तो छ है। ल अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है। अनि मेरो बेलुकाको चाहिँ कामहरू गाईहरू दुहुने है, सधैँको जस्तो अब यस्तै ड्युटी हुन्छ है। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।